होइन के त्यो गाउँको नाउँ भन्छन् के?
अब खै गाउँको मन थाहा छैन।
तिमीले लगाएर छन् डुङ्गा बाजे।
मलाई शङ्का त्यही लाग्यो।
मलाई बस्ने धौ यहाँ बस्न भोगै लाग्यो।
2 बजे
बिचरा।
पछि गया हो भनेपछि तिमीहरू कति बजे आयो?
अनि 2:30 बजीतिर आयो।
बास त तिनी जाने पनि 2 बजी रात हो अरे।
तिनीहरू उताको चर्म गइपुगेन, हामी आयौँ फेरि।
बा तभी त मलाई त रुनु गराउनु रहेछ, ठिकै छ।
तिमी पनि रोयो के हुन्न भन्नु न। अझ कस्तो
तिमीहरूले पनि लगायो यस्तो गराउनु त।
अनि त्यो अमिलेबाट आयो नि त तपाईँ त अहिले हामी त अँध्यारो भयो नि त, हामी जाने होला त आज।
तुलसीको जान्छ।
अरे तुलसीको जाने गाडी त कति लाग्छ नि कति।
गाडी त लाइन्छ नि, बाबु एक्लै हुन्छ किनकि दादाहरू हुनु कतिखेर आउनु कतिखेर।
दादा कहाँ छ र?
सुरु राति आइन्छ नि त त्यहाँ, अब गेम सिकाउनु जान्छ, राति आउँछ 8-9 बजीतिर। अन्त बाबु एक्लै हुन्छ भन्नु खोजेर। मलाई भोक लागेर म त मर्न लागेँ कि के खाम के गरौँ, कहाँ जाऊँ भन्ने भएछ, कहाँ चाहिँ आलु मैले
बोरा खोल्दैन त।
आगो बालेर पोलेर खाइदिन्थ्यो क्या
हो त, तभी त।
नि।
अब 15 मिनट बस्नुपर्ने भएको छ क्या। अब 2 मिनटमा छुट्टी हुन्छ।
स्कुलले जान आए त भइहाल्छ अब त।
अल्ला ब्याल्ला गरी गरी 15-20 मिनटमा यहाँ आउँछ।
अँ क्या छिटो आइनु त जाइन।
गाइज,
हाई,
के भइरहेछ?
कस्तो धो भइरहेको छ, डुङ्गा उतारो छ, यता बस्नु पर्यो, जाडो लाहा जाडो बढ्यो मुटु नै कसो।
र हाम्रो यो हेर्नु साथीहरू, हाम्रो यो गाडी नआएर पारी छ, गाडी आउँदैनन्, गाह्रो पानी बनेर अनि कति बजी पुग्छौँ पुष्पा राज?
खै 4 बज्ला
अनि बाजे चाहिँ आज यसो मासु खाने भने बाजे उ चाहिँ कस्तो पनि होइन। हामी चाहिँ यहाँ कुर्या कुरै छौँ, हाम्रो थैलो चाहिँ त्यहाँतिर छ, गाह्रो छ, हामी बस्या बसी छौँ यहाँनिर। म चाहिँ यतातिर छु। हेलो, गाह्रो गाह्रो छ पुष्पा।
भन्नेले छु अरे रोपन भन्नेले छोरो पाइ कहाँ पर्छ चाइना पर्छ चाइना।
त्यस्तो नै आमा चाइना त पारी पर्यो।